पशुपतिमा आउँदा चन्दन लाउने, संसदमा जाँदा धर्मनिरपेक्षता भन्नेलाई नेपाल सरकार, भारत सरकारले यो सूचित गरिसकेको छ, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ।
हेलो एन्ड नमस्ते, welcome back my YouTube channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै आरामै छु। आज चाहिँ म पशुपति कोटीहोमतिर आएको छु। अगाडि देख्न सक्नुहुन्छ भव्य प्रोग्राम भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ भित्र छिरेको छैन, म चाहिँ भर्खर आइपुगेको पशुपति कोटीहोममा फर्स्ट टाइम आउँदैछु म चाहिँ। यो चाहिँ जुन साउनको 1 गतेदेखिबाट 32 गतेसम्म भइरहेको यो कोटीहोममा चाहिँ म चाहिँ आज आइपुगेको छु। म चाहिँ आज जुन लास्ट साङ्गेको दिन आइपुगेको छु। आज चाहिँ 32 गते रहेको छ। अनि आज चाहिँ जुन हाम्रो यो कोटीहोमको अन्तिम दिन रहेको छ। अन्तिम दिनमा चाहिँ के कस्तो छ, यहाँको माहौल के कस्तो भइरहेको छ, को को कलाकारहरू आउनुहुन्छ, के कस्तो रमाइलो छ, तपाईँहरूलाई पनि देखाउने छु, म पनि हेर्ने छु। लास्टसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै आजको भिडियो चाहिँ म यतैतिरबाट स्टार्ट गर्न गइरहेको छु। लास्टसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला। जति पनि मेरो युट्युबर फ्यामिलीहरू हुनुहुन्छ सबैजनालाई पशुपतिनाथले रक्षा गरून् भन्दै आजको भिडियो म स्टार्ट गर्न चाहन्छु। Let's go.
आज यो श्री पशुपति कोटीहोममा जुन कार्य गर्नुभएको छ बाल योगेश्वर महाराजजीले, त्यसको सम्मानमा अबको समय भनेको हामीले दिएको घण्टाघरको चिनो, गौरी मासिक पत्रिकाले दिएको घण्टाघरको चिनो, जहाँ घडीको सुई कहिले पनि रोकिनु हुँदैन।
उहाँका हृदयमा भगवान शङ्करको वास छ भनेर जान्नु, किनभने शङ्कर भगवानका गुरु राम। सीतापति अविनाशी सीताराम भज, सीताराम भज, सीताराम भज, सीताराम भज, भज सीताराम, भज सीताराम, भज सीताराम, भज सीताराम। पूज्य चरण रामचन्द्रजीको चरण गाथा भगवान शङ्कर गाउनुहुन्छ। शङ्कर भगवान बताउनुहुन्छ, मेरो प्यारो पार्वती, म अहिले बालकाण्डको अलिकति बढ्के राम सीताको विवाह सम्बन्धमा जान्छु है। अब फेरि।
सो फ्याम, तपाईँहरूले देखिसक्नुभयो होला यतातिरको माहौल के कस्तो छ भनेर। अब त्यो भिडभाडमा बोल्न पनि मिल्दैन थियो नि त, त्यही भएर म त्यो एरियामा चाहिँ बोलिनँ, किनकि मैले बोलेको तपाईँहरूले सुन्नु पनि हुन्न थियो, राम्रोसँग बुझ्नु पनि हुन्न थियो। त्यही भएर चाहिँ राम्रोसँग नबुझ्ने भएपछि त्यहाँ बोलिरहन आवश्यकता लागेन। त्यही भएर चाहिँ मैले त्यहाँको माहौल मात्र देखाएँ भिडियोमा चाहिँ। म चाहिँ अब माथि जुन त्यो माथि होम हाल्ने मण्डलहरू धेरै छ अरे, त्यहाँ चाहिँ म जान लाग्छु। के कस्तो छ हेर्दै जाउँ है, भिडियो कस्तो लागिरहेछ हेर्दै जाउँ। अब म चाहिँ कोटी होमतिर लाग्नुपर्ने हुन्छ। कतिवटा के छ होमहरू सबै तपाईँहरूलाई देखाउने नै छु। Let's go.
घिमिरे नाम बताउने 72 वर्षको वृद्ध।
अब अर्को आएर ओमकार राखेको ओमकार जोडेर बस्नु ओमकार चाहिँ अरू व्यक्ति छैन, यो कपालको माला भए पनि कपाल कसरी होला विचार गर्दा पनि त्यो चित्रभरि गोल गोल लगाएर बस्नु, त्यत्तिकै बेकार भयो। अब त्यही चित्रकारले के गर्छ भन्दा सोही चित्र बनाउँछ।
हाम्रो मानव जीवनमा आउनु कुन सा ठुलो कुरो हो, तर कहिल्यै पनि हामी सत्यबाट डगमगाउन चाहिँ हुन्न। हेर्नुहोस्, सत्य भनेको नित्य सत्य हुन्छ, सत्यबाट कहिले पनि डगमगाउनु हुँदैन। अर्को कुरा आत्मनः प्रतिकूलानि परेषां न समाचरे, जुन व्यवहार जुन कुरा हामीलाई कसैले गर्दा मन पर्दैन।
सोफा म चाहिँ माथि आइसकेँ, माथि चाहिँ होमहरू देखिहाल्नुभयो होइन। अब तलतिरको हेरौँ के छ स्थिति है।
15 वर्षका बाल किशोरलाई ल धनु भाँचा भनेर अगाडि लान थाले। अब राजकुमारका नाममा राम मात्रै बाँकी छन्। अब त्यो प्रतिज्ञा छोडेर रामलाई छोरिदिन पाएदेखि सीताको बिहा हुन्थ्यो। लौ न प्रतिज्ञा छोडेर बिहा गर्नु पर्यो भन्नु पर्यो सबैले भनेर सखिनीहरूलाई भन्दा अर्को एउटा चतुर सखीले भनिन्, फेरि चलाकी पनि हुन्छन् नि छोरी मान्छे, हे प्यारी, हे महारानी, तपाईँले के भन्नुभयो? रामले नै धनु भाँचे भने त कति राम्रो सुन्नु।
तर केवल यसमा मार्गदर्शन र मार्गमा अगाडि बढाउने भनेको पूज्य महाराजश्रीकै नै थियो। तसर्थ श्रद्धेय महाराजश्रीलाई जोरदार।
उहाँलाई धर्माचार्यको रूपमा सबैले सहयोग गर्नुपर्नेछ र अति शीघ्राति शीघ्र उहाँको सानिध्यमा, उहाँको नेतृत्वमा हामी सबै मिलेर हिन्दू राष्ट्र कायम गर्नुपर्दछ। यो राष्ट्रलाई राष्ट्रघाती गर्नेहरू नेता जुन छन् तिनीले शरणार्थी भएर आज आएर यहाँ उहाँको नतमस्तक, उहाँको पाउमा नतमस्तक हुँदै आज यत्रा महिना दिनदेखि वैदिक सनातनलाई कस्तो अपमान गरिएको थियो र यहाँ अपमानको साकार गर्नको लागि करोडौँ करोडौँ जनता नतमस्तक भएर यहाँ आएर उहाँको सामने सबै नेताले पनि देखेका छन्। पशुपतिमा आउँदा चन्दन लाउने, संसदमा जाँदा धर्मनिरपेक्षता भन्नेलाई अति शीघ्राति शीघ्र सबै जनता उठेर हामीले एकता भएर 1 1 11 मजबुत भएर हामीले हिन्दू राष्ट्र कायम गर्नुपर्छ। नेपाल सरकार, भारत सरकारले यो सूचित गरिसकेको छ, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ। हिन्दू राष्ट्र नभए संसारका हिन्दूहरूले दुःख पाउनेछन् भन्ने भारत सरकारले यो व्यक्त गरिसकेको छ। नेपालमा हिन्दू राष्ट्र 93%, 93% हिन्दू भएको राष्ट्र ओम परिवारको हनन नगर्ने। उहाँले ठिक छ बिहान भुलेर गोठबाट गएको बाछो बेलुका फर्केर आउँछ भने भुलेको भन्न सकिँदैन। उहाँहरूलाई त्यो समय जोस आयो, जोसले गर्दा उहाँहरूले भनिदिनु भयो अति शीघ्राति शीघ्र संविधानलाई खारेज गर्ने, हिन्दू राष्ट्र कायम गर्ने, नगरेको खण्डमा हामी सडकमा उत्रेर हामी सडक तताउने र हामी जनआन्दोलन गर्न तत्पर भएर बसेका छौँ। त्यसको लागि उद्घोषणा गर्न चाहन्छु र सबैलाई बिन्ती छ, निवेदन छ, प्रार्थना छ, हाम्रो राष्ट्र गौतम बुद्धको सबै सुख शान्ति समृद्धिले बचौँ, बचेर रहौँ भन्दै म आजलाई बिदा लिन चाहन्छु। पशुपतिनाथ की, नेपाल माता की, नेपाल माता की, राजा रामचन्द्र भगवान की, वैदिक सनातन धर्म की, विजय कृष्ण मूर्ति की, हर हर महादेव शम्भु।
आजको आनन्दको श्री श्री धर्माचार्य बालयोगेश्वर महाराजजीको जय होस्।
यो हाम्रो पशुपतीनाथ मन्दिरमा लागेको 32 दिने कोटीहोमको चाहिँ आज समापन हुँदैछ। अनि म चाहिँ यहाँबाट निस्किन लागेको, किनकि 5-6 बजिसक्यो। मेरो हल्का सानो काम पनि रहेको छ, त्यही कारणले गर्दाखेरि म चाहिँ आज यहाँबाट निस्किनु पर्ने हुन्छ। मेरो भिडियो पनि आजको लागि यतैतिर इन्ड गर्न पर्ने हुन्छ। जे होस्, मेरो जति पनि युट्युबर फ्यामिलीहरू हुनुहुन्छ, ओहो के हो यो खरानी धसेर डेन्जर छ त। ल्या भक्तजनहरूको एकदम धेरै चाप देख्न सक्नुहुन्छ अगाडि। त्यही हो फ्याम, अब म चाहिँ यहाँबाट निस्किन लाग्यो। अनि जति पनि मेरो युट्युबर फ्यामिलीहरू जति पनि जनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले पशुपतिनाथले रक्षा गरून् भन्दै आजको भिडियो चाहिँ मैले यतैतिरबाट इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।